समाजमा धेरै अपराधहरू भइरहेको छ। विभिन्न विधवाहरू, टुराहरूमाथि अनि महिलाहरूमाथि, सानो बालिकाहरूमाथि, बालबच्चाहरूमाथि धेरै अन्याय र अत्याचार भइरहेको छ। तर बाइबलले हामीलाई बताउँदछ कि हामीले आवाजविहीनको आवाज बन्नुपर्दछ। जसले न्याय पाएको छैन त्यसले न्याय पाओस् भनेर हामीले चाहिँ उनीहरूको लागि बोल्नु पर्दछ भनेर हामीलाई बाइबलले बताएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको अगाडि बोल्न आएको छु। तपाईँलाई थाहा छ, समाजमा धेरै प्रकारका बलात्कारका केसहरू घटिरहेको छ र यसले गर्दाखेरि विभिन्न समुदायहरूमा आक्रोश फैलिरहेको छ र अहिले नेपालमा राजनैतिक सङ्कट पनि भइरहेको छ। यो राजनैतिक सङ्कट हुँदाहुँदै तपाईँलाई थाहा छ कि बैतडीको एउटा बहिनी भगीरथी भट्टमाथि ठुलो अन्याय भएको छ। यी 17 वर्षीय नानीलाई एकदमै क्रूर प्रकारले केही पुरुषहरूले बलात्कार गरेर उहाँको हत्या गरेको तपाईँ र मैले पाउन सक्छौँ। तर विभिन्न राजनैतिक सङ्कटको कारणले गर्दाखेरि यो केस, यो मुद्दा एक प्रकारले दबिएको तपाईँ र म देख्न सक्छौँ। तर तपाईँलाई थाहा छ कि हामी एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्दछ र हामीले यो एकदमै कन्फर्म गर्नुपर्छ, निश्चय गर्नुपर्छ कि कुनै पनि व्यक्ति उसको परिवारलाई अन्याय भएको छ भने हामीले उसको लागि न्यायमा पुर्याउन हामीले सकेसम्म मद्दत गर्नुपर्छ। र अहिले चाहिँ तत्कालै मेरो आफ्नो तर्फबाट आवाज उठाउन प्रयास गरिरहेको छु। बिहान एक दुईवटा भिडियो हेऱ्यौँ, इसाईहरू बिचमा पनि अलिकति राजनैतिक कुराहरू मात्र अलिक बढी आइरहेको छ, तर समाजमा कस्ता कस्ता विकृतिहरू भइरहेको छ त्यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। विभिन्न क्रिस्चियनहरूमाथि कस्तो अत्याचार भइरहेको छ त्यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। त्यो हुँदा हुँदै पनि अहिले विभिन्न क्रिस्चियन इसाई नेताहरू, राजनेताहरू, त्यस्तै गरी विश्वासीहरू राजनैतिक चपेटामा परेको र यस्ता खालका सामाजिक र मानव अधिकार र विभिन्न प्रकारका अत्याचार हुँदाखेरि चाहिँ आवाज उठाउन नसकेको तपाईँ र मैले देखिरहेका छौँ। एउटा राजनैतिक अधिकारको लागि मानिसहरूले मध्यस्थता गरिरहेका छन्, तर जब कुनै एउटा व्यक्तिलाई रेप हुन्छ, कुनै एउटा व्यक्तिमाथि ठुलो अत्याचार भइरहेको छ, हत्या भइरहेको छ, विभिन्न प्रकारका अपराधहरू समाजमा फैलिरहेको छ, यसबारे चाहिँ तपाईँ र मैले विभिन्न व्यक्तिहरूले आवाज उठाइरहेको तपाईँ र मैले पाइरहेका छैनौँ। निर्मला पन्तजीको हत्या भएको थियो, उहाँको रेप भएको थियो, तर अहिले उहाँको केस दबिसकेको छ। कति पत्रकारहरूले प्रयास गरे, कति लेखकहरूले प्रयास गरे, मानव अधिकारी कर्मीहरूले प्रयास गरे, समाजसेवीहरूले प्रयास गरे, न्यायकर्ताहरूले प्रयास गरे, तर पनि उहाँको केस दबिएको तपाईँ र मैले पाउन सक्छौँ। अहिले हेर्नुहोस्, हामी इसाईहरू कति पछाडि छौँ यो केसमा। हिजो भर्खर मैले भगीरथी भट्ट जो 17 वर्षीय नानी हुनुहुन्थ्यो, उहाँमाथि भएको बलात्कार र उहाँको हत्या भएको घटना सम्बन्धी कोही विद्यार्थीहरूले बोलेको भिडियो मैले हालेको थिएँ, तर इसाई जनमानसमा कुनै पनि चासो देखेको मैले देखिनँ। एकदमै निम्न तपाईँहरूले हेरिरहनु भएको छ त्यस्ता खालका भिडियोहरू। र अहिले विभिन्न प्रकारका यी सपना रोका भए, त्यस्तै गरी विनयजङ बस्नेत भए, त्यस्तै गरी केपी ओली भए, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने हाम्रो प्रचण्ड भए, विभिन्न पार्टीगत कुराहरू तपाईँ हेर्न रुचाउनु भइसकेको छ। तर जसलाई पहिला अत्याचार भइसकेको छ, जसलाई तपाईँ र मैले बढी अटेन्सन दिनु पर्थ्यो, त्यो अटेन्सन दिनुपर्ने लायकको मानिसहरू अहिले पूर्ण रूपले अटेन्सन नपाएको तपाईँ र मलाई स्पष्ट भएको छ। बाइबलले रेपको बारेमा के भन्छ त्यो कुरा तपाईँ र मैले जान्नु आवश्यक छ। कतिचोटि हाम्रो आफ्नै नेताहरूले, हाम्रो आफ्नै लिडरहरूले, अगुवाहरूले हामीलाई यस सम्बन्धी चाहिँ बढी नसिकाएको कारणले गर्दाखेरि पनि तपाईँ र म सचेत भइरहेका छैनौँ। तपाईँ एउटा अन्य भाषा बोल्न सचेत हुनुहोला, तपाईँ एउटा सेमिनारमा जान सचेत हुनुहोला, तपाईँ एउटा बाइबल कलेजमा जान सचेत हुनुहोला, बाइबल पढ्नुपर्छ भन्ने कुरामा सचेत हुनुहोला, प्रार्थना गर्नुपर्छ भन्ने कुरामा तपाईँ सचेत हुनुहोला। तर परमेश्वरले त्यो मात्र गर भनेर हामीलाई बताइरहनु भएको छैन। तपाईँ र म कोही व्यक्ति अत्याचारमा परेको छ, कोही व्यक्तिलाई खाँचो छ भने परमेश्वर के चाहनुहुन्छ भने व्यवहारिक काम गरेको उहाँ चाहनुहुन्छ। र तपाईँ र मबाट व्यवहारिक काम भएको छ कि छैन, अहिले विभिन्न पार्टीहरू छन् इसाईहरूका पनि, उनीहरूबाट व्यवहारिक अभ्यासहरू भएको तपाईँले देख्नु भएको छ कि छैन? होला, उनीहरूको आफ्नो नीति नियमहरू होलान्, उनीहरूको आफ्नो लक्ष्यहरू होलान्, तर त्यसको साथसाथै अहिले जुन आवाज उठाउनु पर्थ्यो, जुन काम हुनु पर्थ्यो, जुन मध्यस्थता हुनु पर्थ्यो, त्यो निम्न देखिएको छ। न कुनै प्रकारको तपाईँको कुनै पनि चर्च भवन भत्काउनु भन्दा पनि कुनै एउटा व्यक्ति रेप हुनु चाहिँ ठुलो अपराध हो, हो कि भन्नुहोस् मलाई? तपाईँको चर्च भत्काइनु भन्दा पनि कुनै एउटा व्यक्तिको रेप हुनु, हत्या हुनु ठुलो अपराध हो कि होइन? ठुलो इस्यु हो कि होइन? तर पनि यो विषयमा किन विभिन्न प्रकारका निकायहरू चुप रहे? किन विभिन्न प्रकारका इसाईहरू चुप रहे? किन विभिन्न प्रकारका सम्प्रदायहरू चुप रहे? किन धर्मगुरुहरू चुप रहे? हेर्नुहोस्, अहिले इसाईहरू मात्र चुप छैनन् यो केसमा, विभिन्न अरू धर्मका मानिसहरू पनि चुप छन्। भन्न खोजेको हाम्रो दिमाग, हाम्रो सोच विचार कतातिर चाहिँ विकृत भइरहेको छ? के हामी सही दिशामा छौँ? के हामी सही लक्ष्यमा छौँ? के हामीले सही पाइला चालेका छौँ त? के कुनै एउटा व्यक्ति बलात्कृत हुँदाखेरि, कुनै एउटा व्यक्ति चाहिँ अपराधमा पर्दाखेरि, कसैलाई हत्या गर्दाखेरि के हामी एकदमै दुखी छौँ? के हामीलाई थाहा पनि छ समाजमा त्यस्तो भइरहेको छ भनेर? तर यस्तो घटनाहरू भइरहेको छ अनि हामी त्योभन्दा पनि निम्न प्रकारका मुद्दाहरूलाई सम्बोधन गर्न अगाडि बढिरहेका छौँ अनि एकदमै गम्भीर रहेका मुद्दाहरूलाई हातमा लिन हामी अगाडि बढिरहेका छैनौँ। उत्पत्तिको पुस्तकमा तपाईँलाई थाहा छ, याकुबको छोरी दिनामाथि बलात्कार भएको थियो र त्यसको समाधान गर्नको निम्ति धेरै पाइलाहरू चालियो। तर पनि दिनाको दाजुहरू रिसाएर उहाँको जसले चाहिँ उहाँलाई रेप गरेका थिए, बलात्कार गरेका थिए, ती व्यक्ति र उनका सन्तानहरू र उनका आफन्तहरू, उनका नागरिकहरूलाई त्यहाँ नाश गरेको तपाईँ र मैले पाउन सक्छौँ। दाउदको समयमा तपाईँलाई थाहा छ कि एउटा व्यक्ति उहाँकै छोरो अब्सालोमको बहिनीसँग रेप गरेको घटना तपाईँ र मैले पाउन सक्छौँ र त्यहाँ पनि एकदमै ठुलो के भन्छ त्यसलाई प्रभाव परेको तपाईँ पाउन सक्छौँ। त्यहाँ पनि हत्या भएको तपाईँ पाउन सक्नुहुन्छ। पछि अब्सालोमले त्यसको बदला लिएको तपाईँ र मैले पाउन सक्छौँ। र यदि तपाईँले अझै हेर्नुभयो भन्दाखेरि चाहिँ न्यायकर्ताको पुस्तकमा यस्तो घिनलाग्दो घटना घट्यो। रातभरि यी समलिङ्गी एक प्रकारले यौन अभ्यास गर्नेहरूले एउटा लेबीको उपपत्नीलाई लिएर धेरै बेर धेरै पटक बलात्कार गरेर छोडिदिए र उनी मरे र त्यसको पनि ठुलो ठुलो परिणाम आएको थियो। त्यहाँ चाहिँ बेन्जामिन कुललाई झन्डै झन्डै इजरायलीहरूले सर्वनाश नै पारेका थिए। भन्न खोजेको बलात्कारको जुन मुद्दा छ, बलात्कार जहाँ जहाँ फैलिएको छ त्यसको परिणाम चाहिँ एकदमै एकदमै ठुलो हुन सक्छ। तपाईँ र मैले त्यसको केस, त्यसको मुद्दा तपाईँ र मैले सम्बोधन नगरौँला, त्यसको विरुद्ध तपाईँ र मैले आवाज नउठाउँला, तर त्यसको परिणाम कुनै दिन ठुलो हुन सक्छ। हेर्नुहोस्, त्यो त बाइबलमा स्पष्ट साथ उल्लेख गरेको छ। बाइबलमा स्पष्ट साथ तपाईँ र मेरो अगाडि परमेश्वरले राखिदिनु भएको छ। बाइबलमा हामीलाई स्पष्ट साथ बताइएको छ कि कुनै पनि व्यक्तिसँग जो विवाहित छैनन्, होइन, जो कन्या छिन्, उनीहरूसँग चाहिँ एक प्रकारले चाहिँ जबरजस्ती गरेर यौन सम्पर्क गर्नु, दबाबमा राख्नु, त्यसलाई चाहिँ एक प्रकारले दण्डनीय पाप भएको त्यहाँ उल्लेख भएको छ। तर अहिले नेपालमा, अहिले विभिन्न धार्मिक समुदायहरूमा, समाजहरूमा कुनै पनि त्यस्तो दण्डहरू दिएको तपाईँलाई मैले पाउँदैनौँ। सकेसम्म प्रयास गरिएको छ तर दण्ड दिएको तपाईँलाई मैले पाउँदैनौँ। कतिले पैसा दिएर यस्ता मुद्दाहरूलाई हटाएको, पन्छाएको तपाईँलाई मैले पाउन सक्छौँ। तर परमेश्वरलाई त्यो मन परेको छैन। यदि तपाईँले व्यवस्थाको पुस्तक हेर्नुभयो भने व्यवस्थाको पुस्तक अध्याय 22 को 23 देखि 29 मा यी सबै कुराहरू स्पष्ट साथ लेखेको छ। यहाँसम्म कि कुनै यौन पाप यदि कुनै पुरुष स्त्रीले परमेश्वरको दृष्टिमा उचित नहुने प्रकारले गरेका छन्, दुईटालाई सर्वनाश गर्नु भन्ने प्रकारले नै उहाँले उल्लेख गर्नुभएको छ। भन्न खोजेको परमेश्वरले चाहिँ यौन पापको बारेमा मात्र होइन, तर यौन पापको विभिन्न प्रकारहरूको बारेमा उहाँले बताउनु भएको छ। त्यहाँमध्ये चाहिँ बलात्कार पनि पर्छ। परमेश्वरलाई बलात्कार मन परेको छैन। अनि कतिचोटि हामी आफ्नै समुदायमा पनि धेरैचोटि सुनेका छौँ यस्तो घटनाहरू, होइन? तपाईँले गाउँ गाउँमा जानुहोस्, त्यहाँ पनि तपाईँले धेरै घटनाहरू सुन्नुहुन्छ। विभिन्न जातपातको कारणले गर्दाखेरि त्यो भएको तपाईँले पाउन सक्नुहुन्छ। यस्तो खालको घटनाहरू किन भइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरलाई मन नपर्ने कामहरू हो। अनि कतिचोटि जुन अब्सालोमको केसमा घटेको थियो अथवा दाउदको केसमा घटेको थियो, परमेश्वरले पहिला नै सचेत गराइरहनु भएको थियो दाउदलाई। दाउदले एउटा अपराध गरेका थिए, एउटा स्त्रीलाई जो अर्को पुरुषको श्रीमती थिइन्, एकदम गोप्य रूपमा उहाँसँग सुतेर ठुलो त्यहाँ चाहिँ तपाईँको मुद्दा चलेको थियो, ठुलो विषयवस्तु बनेको थियो, तर त्यसको सम्बोधन भएको थिएन। अनि त्यस कारणले गर्दाखेरि एक प्रकारको न्याय आएको तपाईँले मैले पाउन सक्छौँ। न्याय स्वरूप अब्सालोमले जति क्रोध त्यहाँ दन्क्यो त्यो एकदमै ठुलो थियो। अब्सालोम आफ्नै बुबाको उपपत्नीहरूसँग सुतेको तपाईँ र म पाउन सक्छौँ। हेर्नुहोस्, भन्नाले किन भयो भन्दाखेरि अब्सालोमको बहिनीलाई रेप भएको थियो। अनि त्यो रेप हुँदाखेरि दाउदले पनि कुनै त्यस्तो पाइला चालेको तपाईँ र मैले पाएनौँ, त्यो आवाज उठाएको पनि तपाईँ र मैले पाएनौँ। अनि अब्सालोम जो एउटा जिम्मेवारी दाजु थियो, एउटा दाजु भएको नाताले गर्दाखेरि त्यो मुद्दालाई उसले आफ्नो हातमा लियो, कानुनलाई उसले आफ्नो हातमा लियो, अनि उसले त्यो मानिसलाई मारेको तपाईँ र मैले पाउन सक्छौँ। त्यसको साथसाथै एउटा बदलाको भावना लिएर आफ्नै बुवाको उपपत्नीहरूसँग सुतेको तपाईँ र मैले पाउन सक्छौँ। यदि तपाईँले बलात्कारलाई ठिकसँग सम्झनु भएन, यदि तपाईँले बलात्कारीहरूलाई ठिक प्रकारले दण्डको मापमा ल्याउनु भएन भन्दाखेरि चाहिँ एक प्रकारले भविष्यमा अथवा निकट दिनहरूमा चाहिँ ठुलो परिणामहरू आउन सक्छ। तपाईँको इसाई समुदायमा आउन सक्छ, तपाईँको हिन्दू समुदायमा आउन सक्छ, बुद्धिस्ट समुदायमा आउनुहुन्छ, तपाईँ जुनै पनि जातपात हुनुहोस्, तपाईँको समुदायमा त्यसको परिणाम आउन सक्छ। चाँडो वा ढिलो त्यो आउन सक्छ। त्यस कारणले त्यो आउनुभन्दा अगाडि नै म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले आफ्नो क्षेत्रबाट जे जति गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईँ किन विभिन्न कम्पनीहरू खोल्नुभयो? तपाईँले किन विभिन्न समाज सेवाको निकायहरू खोल्नुभयो? त्यहाँ तपाईँले आफ्नो जिम्मेवारीहरू उल्लेख गर्नुभएको होला, त्यो जिम्मेवारी पालन गर्नुहोस्। त्यसलाई नै भनिन्छ धर्म। यदि तपाईँले चाहिँ भन्नुहोला म क्रिस्चियन धर्म पालना गर्छु, तर यदि तपाईँले गर्नुपर्ने दायित्व पालना गर्नु भएन भने त्यसलाई तपाईँले धर्म पालना गरेको भन्न मिल्दैन। मैले एउटा मिडियाकर्मी भएको कारणले गर्दा यहाँ आवाज उठाउन प्रयास गरेको छु, सचेत गराउन प्रयास गरेको छु। सायद मैले यसद्वारा मैले गर्नुपर्ने धर्म मैले निभाइरहेको छु, दायित्व निभाइरहेको छु। अनि एउटा सचेत भइसकेपछि सायद कोही न कोहीलाई चाहिँ हेल्प हुन्छ भन्ने कुराले मैले तपाईँहरूलाई चाहिँ बताउन प्रयास गरिरहेको छु। यो एकदमै गम्भीर केस हुनसक्छ। तपाईँले आवाज उठाउनुहोस्, तपाईँ एउटा लिडर हुन सक्नुहुन्छ। हुन त अहिले एकदमै विकृत प्रकारको पोलिटिक्सदेखि लिएर धर्मगुरुहरूमा हरेक प्रकारको विकृतिहरू आइरहेको छ। त्यहाँदेखि समय सन्दर्भ भएको कारणले गर्दाखेरि एउटा आदरणीय भाव लिएर मैले तपाईँहरूको अगाडि बिन्ती गरेको छु। तपाईँले आफ्नो चर्चका व्यक्तिहरूलाई, तपाईँको राजनैतिक कार्यकर्ताहरूलाई, तपाईँको कम्पनीका कामदारहरूलाई, तपाईँका मिडियाकर्मीहरूलाई बिन्ती छ, उनीहरूलाई भन्नुहोस् कि यो मुद्दाहरू, यो विभिन्न प्रकारको अपराधहरू बाहिर ल्याउन पर्छ र जो व्यक्ति दण्डमा आउनुपर्छ उसलाई दण्डमा ल्याउनै पर्छ, नत्र भने यसले ठुलो आकार लिन सक्छ, विकराल रूप लिन सक्छ। यो त बाइबलमा स्पष्ट छ। मैले भन्न खोजेको यही हो। तपाईँले सुरुदेखि अन्तसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।